पनि एउटा बाहुनको छोरी एउटा दमाईको छोरासँग विवाह गरे। मैले मेरो परिवारमा भने, म जति बेला विवाह गर्ने निर्णयमा पुगेँ त्यति बेला मैले परिवारलाई भने म यस्तो मान्छेसँग विवाह गर्दैछु, के भन्नुहुन्छ त आमा भने बुवालाई मैले सोधिनँ, आमा दिदी र दाजु तिनजनालाई सोधेँ। त्यति बेला सोद्धाखेरि मेरो मम्मीले के जवाफ दिनुभयो भने, नानी समाज यस्तो छ, तिमी एउटी बाहुनको छोरी एउटा दमाईको छोरासँग विवाह गर्छु भन्दैछ, हामीले त स्वीकार्छौँ छोरी हो, माया लाग्छ, हामी एउटा मुटुको घाउ, हामी चाहिँ तिमीलाई पर राख्न सक्दैनौँ, तर 2 वर्ष पर्ख भन्नुभयो। मेरो मम्मीले 2 वर्ष पर्ख भन्नुभयो। अनि मम्मी कुरा त अगाडि बढिसकेको छ, अब 2 वर्ष होइन 2 महिना पछाडि हाम्रो विवाह हुँदैछ, मैले त्यसो भने। त्यसो भनिसक्दा ठिकै छ, अब तिमीले आफ्नो तरिकाले गर, हामीले केही भन्दैनौँ भनेर मम्मीले त्यसो भनिसके पछाडि मैले यही कुरा लिएर पार्टीमा हामीले निरूपण हाल्यौँ। मलाई विवाहमा खादा ओढाउने, मलाई शुभकामना मन्तव्य दिने आदरणीय सायद जुरो पनि सावित्री कुमार काफ्ले यहीँ अगाडि हुनुहुन्छ, उहाँले नि खादा र माला लगाइदिनु भयो। सायद हाम्रो त एउटा ऐतिहासिक दिन र एउटा क्रान्तिकारी पन पनि झल्कियो होला भन्ने हामीलाई त्यति बेलाको अनुभूति हामीलाई त्यो भएको थियो। र हामीले त्यो सल्लाहसहित हामीले विवाह गऱ्यौँ। विवाह पश्चात मलाई घरमा जान आउन कुनै समस्या पनि भएन। पछि सरहरू जाँदाखेरि अब केही आक्रोशहरू मेरो मम्मीले पोख्नुभयो। अब एउटा स्वाभाविक हो, त्यो पोख्नु मलाई अन्यथा लाग्दैन, किनभने यो समाजको मान्छेहरू अहिले पनि जात भनेको जातै हो, बाहुन भन्नुपर्छ। दलित भनौँ भने खसराको अनुहार लगाइहाल्छन्, बाहुन भन्नु परेर चिनिनु पर्ने, कामी भन्न नपाउने, दमाई भन्न नपाउने, सार्की भन्न नपाउने, अनि के भन्न पाउने, के भन्दा चाहिँ गौरव मान्छ यो समाजले भन्दा बाहुन छेत्री भन्दा मात्रै। यो कसले बनायो, यो कसले बनायो? यो तपाईँ हामीले बनाएको हो, यो पुस्ताले बनाएको हो। अनि हामी दास बन्नको निमित्त, दासको मानसिकताको दास बनिनको निमित्त हामीले आफैले सिर्जना गरेको चिज हो त यो, होइन नि। त्यसैले यो समाज रूपान्तरण भन्ने निकै ठुलो क्रान्ति रहेछ भन्ने मैले बुझिराखेको छु। अहिले पनि विभेद छ समाजमा, अहिले पनि मान्छेलाई विभेद गर्ने तरिकाहरू, सार्वजनिक भोजमा जान्छौ, खाना खान्छ लाइन बसेर, पूजापाठमा जान्छ लाइन बस्छ, तर घरमा छिर्नको निमित्त अहिले पनि मान्छेलाई अनुमति दिइँदैन। अहिले पनि पूर्ण रूपमा विभेद छ। यस्ता खालका समस्याहरू म एउटा त्यति बेलाको जमानामा मेरो मम्मी 90 सालको, बुवा 91 सालको, मेरो दाजु नि 9 साले हुन्छ। त्यो जमानामा मेरो परिवार डिप्लोमा गरेका निकै 3-4 जना मेरो परिवारमा हुनुहुन्छ। त्यो जमानामा म पनि एउटा पढे लेखेको परिवारमा र एउटा के भन्छ अब 5औं 10औं मुरी चाहिँ तपाईँलाई हुरी लाग्ने, के अरे चाहिँ बिउै लाग्ने एउटा किसानको छोरी भए पनि अलि हुने खानेकै छोरीमा म त्यति बेला ढकाल भनिसकेपछि अलिकति नाम चलेकै छोरीमा पर्थेँ। र पछि हामी 46 सालको जनआन्दोलन पछाडि एमाले भइयो, एमाले हुँदा पनि हामी बहिष्कार भइयो राजनीतिक रूपमा। पछि माओवादी हाम्रै घरबाट सुरु भएको, माओवादीको हाम्रै घरबाट क्रान्ति सुरु भयो। माओवादीमा पनि एमाले हुँदा पनि हाम्रै घरबाट सुरु भयो परिवर्तन पक्षमा। त्यस्तो परिवारमा पनि मैले बुवा मर्दाखेरि आमा मर्दाखेरि मैले काममा चाहिँ सँगै बस्न पाइनँ। त दुईटा विषयमा अरू बेला मलाई कुनै छुवाछुत भेदभाव, तैँले यो जातसँग बिहे गरिस् किन गरिस् भनेर क्वेसन नगरी मेरो बुवा र मम्मी खस्नुभयो। मलाई मेरो परिवारप्रति पनि गौरव छ, मैले गर्व गर्न लायकको परिवार बनाएछु भन्ने कुरो मैले त्यो सोचिराखेको छु। र समाजमा हामीले हेपिने, थिचिने, दबाउने, हामी आफै लडाइँ गर्ने जुन खालका विभेदकारी चाहिँ हाम्रा क्रियाकलापहरू छन् त्यसको अन्त्य गर्नको निम्ति हामी आफै सङ्घर्ष गर्नुपर्छ, आफै लड्नुपर्छ, लड्न छोड्नु हुँदैन र सङ्घर्ष गर्न छोड्नु हुँदैन। म दलित हो भनेर खुम्चिएर बस्यौँ भने भन्नुहुन्छ नि आहुतिले नरिसाएको दलित र नरिसाएको महिला काम लाग्दैन भनेर हामी रिसाउनुपर्छ। रिसाउने हिम्मत पनि हामीले राख्नुपर्छ, तब मात्रै हामीले नेपालमा रूपान्तरण गर्न सकिन्छ। अझै हामी कति लड्नुपर्छ, अब हामी सांस्कृतिक क्रान्ति कति लड्ने, हामी व्यवस्था फेऱ्यौँ, हाम्रो जनजीवन त फेरिएको छैन, अवस्था त।
मान्छेहरू होइन, तपाईँ चाहिँ चन्द्रमामा घर बनाउन बसिसके। हामीले आन्दोलनको आन्दोलन, आन्दोलनको आन्दोलन जिन्दगी बिताइसक्यौँ, 25 वर्ष लडिसक्यौँ हामी, अब कति वर्ष लड्ने? यसको जवाब राज्यले दिएन भने, राज्य लडेन भने विभेदको विरुद्ध हाम्रो केही चल्नेवाला छैन। पार्टीहरू सचेत हुनुपर्छ, सबै पार्टीहरू सचेत हुनुपर्छ। नेकपा माओवादी पार्टीले मात्रै ठेक्का लिएको छैन, अन्यतिर पनि अरूतिर पनि हामीले बहस चलाउनुपर्छ, छलफल चलाउनुपर्छ। होइन, यो श्रेय नेकपा माओवादी पार्टीलाई जान्छ। विभेदको विरुद्धमा लड्ने, हिजो छुवाछुतको अन्त्य गर्ने मैले जे सिकेँ त्यही लागू गरेको हो, सबैले लागू गर्न कन्जुस्याइ गर्नु हुँदैन। मेरो बुझाइ त्यही थियो। अहिले पनि दृढतापूर्वक म सङ्घर्ष गरिरहेको छु, म समाजमा लडिरहेको छु। अहिले पनि मलाई तैँले यस्तासँग बिहे गरिस् अरे, मैले दलितसँग बिहे गरेको होइन, एउटा मान्छेसँग बिहे गरेको, एउटा इमान्दार मान्छेसँग बिहे गरेको। दलित भन्ने यो कथित दलित शब्द हटाउनुपर्छ, कथित ब्राह्मण शब्दहरू हटाउनुपर्छ। ब्राह्मण भनेको छ, दलित भनेको छ, मतुवाली भनेको छ, फुटाउने काम हामीबाटै भइरहेको छ। त्यसैले यसको अन्त्यको लागि हामी लडिरहनुपर्छ। सांस्कृतिक आन्दोलन, सांस्कृतिक परिवर्तनको निमित्त पनि हामीले अब आवाज उठाउनुपर्छ, तब मात्रै हामी सक्षम हुनेवाला छौँ। हाम्रो हतियार भनेको अब सांस्कृतिक आन्दोलन हो। त्यो हतियार नलिकन हामी अगाडि बढ्न सकिँदैन। 50 लाख दलितहरू एक ठाउँ हुने भने कसको के लाग्छ भन्नुहोस् त? यहाँ कामीले दमाईलाई नमान्ने, दमाईले सार्कीलाई नमान्ने पनि हुँदो रहेछ। अनि सार्कीले के घिनलाग्दो अरे, अनि दमाईले के यस्ता यस्ता खालका यस्ता व्यभिचार, यस्ता कुरूप 21औं शताब्दीमा यस्ता खालका छितरा, यस्तो व्यवस्थालाई हामीले अन्त्य गर्नको निम्ति हामी तपाईँ हामी एकजुट भइएन भने यो समाजले अझै तपाईँ हामीलाई अझै रसातलतिर खसाइरहनेछ। हामीले शिर ठाडो पारेर हिँड्न सक्ने अवस्था हुँदैन। हामी दिनैपछि सामाजिक अभियन्ता भएर हिँडेका छौँ, हामी ठुलो ठुलो पोस्टमा बसेका छौँ, तर खै माखो मार्न हामीले खै सकेको छैन। केही मारेका छौँ? कहाँ छ, कहाँ छौँ हामी? त एउटा बस्तीमा गएर जानुहोस् त, त्यहाँ कस्ता कस्ता हुन्छन् मान्छेहरू, कस्तो छ त्यहाँ, जीवन कसरी चलेको छ। हामीलाई ठुला कुरा, हामी भाषण गर्न, मलाई 3 घन्टा भाषण गर्न दिनुभयो भने म पनि भाषण गर्न आउँछ मलाई, तर मैले गर्ने के भन्ने मेरो निर्णय छैन नि त। निर्णय नभइकन अब यो देशमा केही हुनेवाला छैन। हामीले लड्यौँ, व्यवस्थाका निमित्त लड्यौँ, हामीले परिवर्तन गऱ्यौँ, छुवाछुत विरोधी आन्दोलनहरू गऱ्यौँ, अझै गरिरहेका छौँ। मिति तिथि तोकेर आन्दोलन सहज त हुँदैन, मिति तिथि तोकेर आन्दोलनले चाहिँ आन्दोलनको किनारा त लाग्दैन, तर कहिलेसम्म लड्ने? खै एजेन्डा हामीसँग अब कता जाने? हाम्रो ओए बेगारका हामी मान्छेहरू, हामी एउटा भिड र बजारमा बसिरहेका छौँ। हामी असङ्गठित जनता भिड हो, बजार हो भनेर हिजो माओले भन्नुभएको थियो नि। हामी भिडमा बजारमा बसिरहेका छौँ। त्यसैले हामी सचेतनाका कार्यक्रमहरूलाई लिएर हामी अगाडि बढ्यौँ भने यहाँ विभेद भइरहेको मान्छे जातीय विभेदकै कारणले डिप्रेसनमा छन् मान्छेहरू। यहाँ तपाईँ अघि गणेश लम्साल कि के भन्ने नाम भयो, उहाँ डिप्रेसनको रोगी हुनुभएको छ। यो समाजले जिम्मा लिनुपर्छ कि पर्दैन त? डिप्रेसनमा पुर्याउने को हो? त डिप्रेसनमा पुर्याउने गणेश लम्साल हो कि यो समाज हो? त्यसैले यो समाजलाई कारवाही गर्नुपर्छ, अब दण्डित गर्नुपर्छ। यो समाजलाई कारवाही नगरिकन अगाडि बढ्न सकिँदैन। त्यसैले कानुन फितलो छ, कानुन भएको कानुनलाई पनि कार्यान्वयन गर्न सकिरहेका छैनौँ। त्यसो हुँदाखेरि म एउटा बाहुनको छोरी भएर मैले आज दलित उपनाम दिएर मैले बिहे गरेको छु। मैले एउटा इमान्दार, एउटा सचेत नागरिकसँग बिहे गरेको हो, जसले मलाई माया गर्नुहुन्छ, साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भनेर मैले गरेको। अहिलेसम्म साथ, सहयोग, सपोर्ट, म खुसी छु। म आनन्दले संसारको खुसी मध्येको एकजना म पनि होला भन्ने मलाई गौरव।